मुलुक कोरोना भाइरसको महामारी नियन्त्रण गर्न जुटिरहेको छ। कोरोनाले सबै क्षेत्रमा नकारात्मक असर परेको छ। यो बीचमा पनि नागरिकहरूलाई सहज रूपमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउने दायित्व सरकारको छ। अहिले सबै किसिमका दैनिक उपभोग्य वस्तुको सहज उपलब्धता देखिएको छ र बाह्य मुलुकबाट आयात गरिने सामग्रीमा पनि कुनै समस्या देखिएको छैन। यसले नागरिकहरूलाई सहज भएको छ। कोरोना भाइरसको संक्रमण सुरु भएपछि नागरिकमा त्रास बढेको थियो। त्यसमाथि गत चैत्र 11 गतेदेखि संक्रमण नियन्त्रणका लागि भन्दै लकडाउन गरिएपछि दैनिक उपभोग्य वस्तुको अभाव हुने चिन्ता आम नागरिकले गरेका थिए। नभन्दै लकडाउनको सुरुवाती 2 हप्तासम्म आपूर्ति व्यवस्था मिलाउन सरकारलाई असहज भएको थियो। विशेष गरी खाना पकाउने ग्यासको चर्को अभाव महसुस उपभोक्ताले गरेका थिए। अन्य दैनिक उपभोग्य वस्तुको पनि केही अभाव सिर्जना भएको थियो, तर सरकारले खाद्यान्न, औषधि जस्ता दैनिक उपभोग्य वस्तु आपूर्तिको सहज व्यवस्था गरेको थियो। यो क्रम अहिलेसम्म पनि जारी छ। निजी क्षेत्रले पनि सरकारलाई साथ दिएका थिए।
सुरुमा जब नेपाल सरकारले लकडाउनको निर्णय गर्यो त्यसपछिको एक दुई हप्ता जति हामीलाई अलिक निकै नै कठिन जस्तो भयो आपूर्ति व्यवस्थापन गर्नका लागि। खास गरिकन यो एलपिजीको ग्यासको सन्दर्भमा चाहिँ अलिकति उपभोक्ताहरूले अधिक सञ्चय गर्ने त्यो प्रवृत्ति बढेको देखियो सुरु सुरुमा। त्यसपछि हामीले उपभोक्ताको सचेतना अभिवृद्धि गर्न मिडियाहरूलाई पनि धेरै परिचालन गऱ्यौँ र खास गरिकन अत्यावश्यकीय वस्तुहरूमा खाद्य वस्तु, औषधि लगायतका यस्ता वस्तुहरूको आपूर्तिका निमित्त चाहिँ हामीले सरकारवाला मन्त्रालयहरूसँग समेत समन्वय गरेर सुरुदेखि नै निरन्तर पहल गर्दै आयौँ। त्यसमा निजी क्षेत्रको पनि सहयोग ज्यादै रह्यो। हामीले पटक पटक छलफल अन्तर्क्रियाहरू गऱ्यौँ, उद्योग वाणिज्य महासङ्घ लगायतका विभिन्न वस्तुगत सङ्गठनहरूसँग पनि गऱ्यौँ, उहाँहरूको पनि सहयोग रह्यो।
उपभोग्य वस्तुको सहज उपलब्धताका लागि सरकारले सरकारी स्वामित्वमा रहेका खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कम्पनी लिमिटेडलाई थप सक्रिय बनाएको थियो। उपभोक्ताको घर घरमै उपभोग्य सामग्री पुर्याउने व्यवस्था मिलाएको थियो। त्यसैगरी ठूलो डिपार्टमेन्ट स्टोरलाई पनि परिचालन गरिएको थियो।
हामीले हाम्रो मन्त्रालय अन्तर्गत नेपाल सरकारको स्वामित्व भएका जुन संस्थाहरू छन्, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, साल ट्रेडिङ कर्पोरेसन, यिनीहरूले चाहिँ उनीहरूको स्टकको अवस्था दैनिक रूपमा हाम्रो वेबसाइटमा अद्यावधिक गऱ्यौँ। त्यसपछि भविष्यको अवस्थालाई पूर्वानुमान गरेर खरिद गरेर थप स्टक राख्न पनि लगायौँ र हामीले चाहिँ ठुला डिपार्टमेन्टल स्टोरहरू जसले खोलेर व्यापार गर्न सक्दैनथे, त्यो खालको अवस्था थियो बन्दाबन्दीको, उनीहरूलाई चाहिँ यो मोबाइल सर्भिस, अनलाइन अर्डर गरेर होम डेलिभरी दिने जस्ता कुराहरूमा पनि परिचालन गऱ्यौँ र गृह मन्त्रालय र स्थानीय प्रशासनसँग समन्वय गरेर खाद्य वस्तुको र औषधिको आपूर्तिमा चाहिँ पास नचाहिने व्यवस्था र सहज रूपमा आवत जावत गर्ने व्यवस्था मिलायौँ हामीले।
सङ्कटको अवस्थामा बजारमा कृत्रिम मूल्यवृद्धि र कालोबजारी हुनेतर्फ सरकारको ध्यान गएको थियो। त्यसलाई रोक्न वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सक्रियता बढाएको थियो। उपभोक्ताहरूको गुनासो आएमा तत्काल सम्बोधन गर्ने व्यवस्था मिलाइएको थियो।
अर्को जोखिम हामीसँग के थियो भनेदेखि मूल्य वृद्धिको कुरा, कालोबजारीको कुरा, योलाई रोक्नका लागि चाहिँ हामीले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई एकदमै सक्रिय राख्यौँ। हामीले चाहिँ कल सेन्टर स्थापना गऱ्यौँ, हटलाइनबाट उपभोक्ताको गुनासाहरू लिएर तत्कालै त्यसको सम्बोधन गर्ने व्यवस्था मिलायौँ र के अनुगमन गरेर त्यस्तो आपराधिक क्रियाकलाप भनौँ न बजारमा गर्न नहुने भनेर ऐनले तोकिएका मूल्यवृद्धि लगायतका कालोबजारी लगायतका गतिविधि गर्नेहरूलाई हामीले अन the spot कारबाही गऱ्यौँ र त्यो कारबाहीको कुराहरूको मिडियामा कभरेज भएपछि वास्तवमा हामीलाई यो बिचमा त्यस्तो किसिमको गतिविधि बजारमा नगर्नलाई ज्यादै महत्त्वपूर्ण सहयोग मिल्यो त्यसबाट। र समग्रमा यो जुन अहिले पछिल्लो नेपाल सरकारको निर्णयबाट लकडाउनलाई केही खुकुलो बनाइएको छ, त्यसपछि त हामीले धेरै सहजता महसुस गरेका छौँ। तर त्योभन्दा अगाडि पनि हाम्रो मन्त्रालयको निजी क्षेत्रसँग र अन्य मन्त्रालयसँगको निरन्तर समन्वय र सम्पर्कमा गरेको प्रयासबाट नेपाल सरकारले कोरोना भाइरससँग जुझ्न गरेको जुन प्रयत्नको आपूर्तिको पाटो एकदमै सहज रह्यो, हामी त्यसमा सन्तोष गरिराखेका छौँ।
सङ्कटका बेला सरकारले उपभोक्तालाई राहत दिन कुनै कसर बाँकी राखेन। अहिले त लकडाउन केही खुकुलो भएको छ। उपभोग्य वस्तुहरूको उपलब्धता सहज छ। तत्काल दैनिक उपभोग्य वस्तुको अभाव हुने सम्भावना पनि देखिँदैन। निजी क्षेत्र र सरकारी स्वामित्वमा रहेका संस्थामा पनि उपभोग्य वस्तुहरूको पर्याप्त मौजदात रहेको छ। आपूर्ति गर्न सिमानाका सहज भएका छन्। अब सरकारले आन्तरिक उत्पादन कसरी सहज रूपमा उपभोक्तासम्म पुर्याउने भन्नेमा ध्यान दिएको छ।
दैनिक उपभोग्य वस्तुको अभाव हुने सम्भावना अहिले तत्काल छैन। हामीसँग अहिलेको स्टकलाई नै हेर्ने हो भने पनि बजारमा निजी क्षेत्र र सरकारको स्वामित्वमा भएका संस्थाहरू मातहत जस्तो चामलको कुरा गर्ने हो भनेदेखि झन्डै 5-6 महिनालाई धान्ने गरिकन पर्याप्त स्टक रहेको अवस्था छ। त्यसै गरी दलहन तेलहनको पनि पर्याप्त स्टक छ। नुनको, चिनीलाई हामीले अहिले खरिद प्रक्रियामा अगाडि बढ्न पनि साल्ट ट्रेडिङ र खाद्य व्यवस्थालाई भनेका छौँ। र सँगसँगै अर्को चाहिँ यो हाम्रो आयातको जुन हो, नाकाहरूमा बिना अवरोध निरन्तर रूपमा आयात पनि भइराखेको कारणले गर्दाखेरि निकट भविष्यमा त्यस्तो किसिमको कुनै अभाव हुँदैन। र तर यो उत्पादित वस्तुलाई उपभोक्ताको चुलोसम्म पुर्याउनलाई बिचको ढुवानीदेखि लिएर त्यसको खुद्रा विक्रेतासम्म थोकबाट पुर्याउने कुरालाई व्यवस्थापन गर्न चाहिँ पहिलेको तुलनामा अलिक सहज भएको छ, तर पनि अहिले पनि कठिनै छ। तपाईँले यो पूर्ण रूपमा लकडाउन खुकुलो भएको छैन, सङ्क्रमण बढिरहेको अवस्था छ। हामी यो अहिलेको 4-5 महिनाको मात्रै नभइकन अर्को वर्षको निमित्त अहिले जुन खेतीको सिजन छ, उत्पादनलाई कसरी अभिवृद्धि गर्ने भन्ने कुरामा पनि कृषि मन्त्रालयसँग समन्वय गरेर काम गरिराखेका छौँ। र अहिले हामीले यो सङ्कटमा के पाठ सिक्यौँ भनेदेखि हामी धेरै कुरामा आत्मनिर्भर हुने गरी आन्तरिक उत्पादन गर्न सक्दा रहेछौँ कृषिजन्य उपजहरू, तर तिनीहरूको चाहिँ बजारसम्म पहुँच किसानको सहज नहुँदाखेरि चाहिँ तिनै वस्तुहरू धेरै ठुलो सङ्ख्यामा आयात भइरहेको अवस्था छ।
लकडाउन खुकुलो बनाइएसँगै आपूर्ति व्यवस्थामा संलग्न हुनेहरूलाई स्वास्थ्य सावधानी अपनाउन निर्देशन दिएको छ।
लकडाउनलाई खुकुलो गरिरहँदाखेरि आपूर्ति प्रणालीमा संलग्न हुने जस्तो व्यापारी व्यवसायीहरू, किन्न खरिद गर्न जाने उपभोक्ताहरू होइन लगायतका ढुवानीकर्ताहरू, त्यसमा काम गर्ने श्रमिकहरू, उनीहरूको स्वास्थ्यलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसैले यसका लागि चाहिँ मिनिमम अहिले यो चाहिँ सेनिटाइजरको प्रयोग, मास्कको प्रयोग र सामाजिक दूरी भन्छौँ हामी, भौतिक दूरी, त्यो न्यूनतम दूरी कायम गरेर र ती प्रिकसनहरू जुन स्वास्थ्यका मापदण्डहरू, खास गरिकन यो सेनिटाइजर, मास्क जस्ता मापदण्डहरू पुरा गरेर मात्रै काम गर्नलाई नेपाल सरकारले निर्देशन दिएको अवस्था छ। त्यो स्वास्थ्य मन्त्रालयले त्यसको मापदण्ड पनि तयार गरेको छ होइन। त्यो मापदण्ड परिपूर्ति गरेर चाहिँ आपूर्ति व्यवस्था व्यवस्थित गर्न हामीले गृह प्रशासन मार्फत, स्थानीय प्रशासन मार्फत चाहिँ सरकारको निर्णय तल्लो तहसम्म पुर्याएका छौँ र व्यवसायीहरूसँग पनि हामी बसेर छलफल गरिरहेका छौँ। त्यो उहाँहरूले पालना गर्नुहुन्छ र हामीले र सम्बन्धित निकाय भनौँ न, अब यो स्वास्थ्यको कुरा, यो मापदण्डको कुरा त स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभागको कुरा भयो, उहाँहरूले त्यसको अनुगमन पनि गर्नुहुन्छ।
सरकारले दैनिक उपभोग्य वस्तुको आपूर्तिमा कुनै कसर बाँकी राखेको छैन। पूर्ण लकडाउनको समयमा पनि त आपूर्ति व्यवस्था सहज बनाइएकाले अब एकै पटक धेरै सामग्री खरिद गरेर सञ्चित नगर्न सरकारले आग्रह गरेको छ। बढी सामग्री सञ्चित गरेर राख्दा जोखिम निम्तनेतर्फ स्वयं नागरिक सचेत हुनुपर्छ।
नेपाल सरकारले आम उपभोक्तालाई दैनिक उपभोग्य वस्तुहरूको आपूर्ति गर्नका निमित्त कुनै पनि कसुर बाँकी राख्दैन र यस्तो सङ्कटमा हामीले झन्डै 80-82 दिन जति त पूर्ण किसिमको लकडाउन पार गरिसक्यौँ। अहिले केही खुकुलो भएको अवस्था छ। त्यो अवस्थामा पनि आपूर्तिमा कुनै समस्या आएन भने अब पनि त्यस्तो समस्या आउँदैन र यो अधिक सङ्ग्रह गर्नुपर्ने कुनै आवश्यकता छैन। हामीले जस्तो पेट्रोलियम पदार्थ, ग्यासको कुरा अनि आधारभूत खाद्यान्न, औषधि जस्ता कुराहरूको चाहिँ पर्याप्त सहज सुलभ ढङ्गले आपूर्ति व्यवस्था मिलाउन मन्त्रालय प्रतिबद्ध छ र हामी गर्छौँ। उहाँहरू चाहिँ आत्तिएर धेरै सङ्ग्रह गर्नुपर्ने, धेरै खरिद गर्नुपर्ने काम नगर्नु हुन म अनुरोध गर्न चाहन्छु, त्यो जरुरी छैन।
लकडाउन खुकुलो भएपछि अहिले अधिकांश व्यवसाय सञ्चालनमा आएका छन्, तर पनि बजारमा अनियमितता हुनेतर्फ सरकार सचेत देखिएको छ। त्यही भएर बजार अनुगमनलाई तीव्र पारिएको छ। बजारमा अनियमितता गर्नेहरूलाई कडा कारबाही गर्ने व्यवस्था मिलाइएको छ।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको एउटा प्रमुख काम नै अनुगमन हो।
उहाँहरूले विभिन्न टिमहरू बनाउनु भएको छ। हामीले यो लकडाउनको सुरुमा त मन्त्रालयकै 7वटा टिम बनाएको थियौँ, 7जना सहसचिव छौँ हामी। त्यो 7वटा टिमले चाहिँ अनुगमनको अनुगमन गर्ने भनेर भनेका थियौँ। जिल्लागत रूपमा अनुगमन गर्नका लागि हामीले चाहिँ प्रत्येक जिल्लाको सहायक प्रमुख जिल्ला अधिकारीलाई बजार निरीक्षण अधिकृत तोकिसकेका छौँ। त्यस्तै एकीकृत बजार अनुगमनको प्रणाली छ अनि हाम्रो विभागका टोलीहरू छन् र निरन्तर रूपमा अनुगमन भइराखेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो त्यहाँ चाहिँ अघि मैले कल सेन्टरको कुरा गरेँ, हटलाइन सर्भिस छ। कुनै पनि उपभोक्ताले कुनै पनि ठाउँबाट कुनै पनि बखत कुनै गुनासो गर्न तत्कालै सक्नुहुन्छ। तपाईँहरूले हाम्रो विभागको वेबसाइट हेर्न सक्नुहुन्छ। प्रत्येक दिन कति गुनासो आए, ती गुनासालाई कसरी सम्बोधन गरियो, अनुगमन कतिवटा गरियो, कतिवटालाई कारवाही गरियो, हामीले सबै कुरा पारदर्शी ढङ्गले विभागको वेबसाइटमा राख्ने व्यवस्था मिलाएका छौँ र कुनै पनि कम्प्लेन आउने बित्तिकै हाम्रो टोली त्यहाँ परिचालित हुन्छ र अनुगमन हुन्छ। त्योभन्दा बाहेक हामी यो बिना कम्प्लेन पनि नियमित रूपमा अनुगमन गरिरहेका हुन्छौँ र अहिले चाहिँ हामीले विशेष रूपमा बजारमा खास गरी अनावश्यक मूल्य वृद्धि, कृत्रिम अभाव र कुनै सिन्डिकेट कार्टेलिङ वा वस्तु लुकाएर छैन भन्ने त्यो सिर्जना गर्ने जस्ता कामहरू गरेको देख्यौँ भने प्रचलित कानुन बमोजिम अधिकतम स्तरको कारबाही हामीले गरिराखेका छौँ र त्यो मिडियामा पनि आइराखेको छ। त्यसले गर्दाखेरि व्यवसायीहरूले अहिले त्यस्तो गर्नुभएको धेरै पनि छैन। निजी क्षेत्रबाट वास्तवमा भन्ने हो भने यो सङ्कटको अवस्थामा सहयोगै भएको हामीले अनुभूति गरेका छौँ।
कोरोना भाइरसको महामारीले सङ्कटमा परेका नागरिकहरूलाई सहज रूपमा आपूर्ति व्यवस्था मिलाएर सरकारले आफ्नो जिम्मेवारी पूरा गर्दै गएको छ। भविष्यमा आउन सक्ने सङ्कटको व्यवस्थापन गर्ने काम पनि अहिले भइरहेको छ।